नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई युरोप कन्ट्रीको जुन ब्लू कार्ड भन्छ त्यो तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ अथवा नेपालबाट हामी ब्लू कार्डमा जान सकिन्छ कि सकिँदैन, ब्लू कार्ड एप्लाई गर्न मिल्छ कि मिल्दैन अथवा कस्तो व्यक्तिको लागि चाहिँ यो फाइदा हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईलाई जानकारी दिन गइरहेको छु। अब यसको बारेमा कति जानकारी नहुन सक्छ अथवा जसलाई अथवा तपाईलाई यसको बारेमा नलेज छ, तपाई अलरेडी युरोपतिर हुनुहुन्छ अथवा नन इयु कन्ट्रीतिर हुनुहुन्छ अथवा नेपालतिरै पनि हुनुहुन्छ भने यदि तपाई युरोपियन कन्ट्रीको ब्लू कार्ड एप्लाई गर्न चाहनुहुन्छ भने कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ, के कस्ता प्रोसेसहरू छन् भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर तपाईले सम्पूर्ण कुराहरू बुझ्नुहोला र म भिडियोको अन्तिममा तपाईलाई कस्ता व्यक्तिले एप्लाई गर्न मिल्छ, कुन कुन जबको लागि तपाईले एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईको ब्लू कार्ड आइसकेपछि अगाडिका फाइदाहरू के कस्ता हुन्छन् र तपाईलाई यो ब्लू कार्ड एप्लाई गर्नको लागि के कस्तो प्रोसेसहरू हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। र सबैभन्दा पहिले चाहिँ तपाईले अब यो गभर्मेन्टकै साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ लेखेको हुन्छ, कस्ता व्यक्तिलाई एप्लाई गर्न सकिन्छ, के कस्ता योग्यताहरू हुन जरुरी छ, यी सबै कुराहरू तपाईले यो साइटमा जानुभयो भने पाउन सक्नुहुन्छ। यहाँ गएर तपाईले एकचोटि रिड गर्नुहोला। यदि तपाईँ अब यसको लागि योग्य हुनुहुन्छ भने तपाईले पनि एप्लाई गर्न सक्नुहुन्छ। र त्यसदेखि पछाडि भनेको यसमा चाहिने डकुमेन्टहरू, तपाईको योग्यताहरू र त्यसदेखि पछाडि के कस्तो कामहरूमा लाग्छ भन्ने सबै कुराहरू यहाँ गरेको छ। तपाईले एकचोटि यसमा चेक गर्नुहोला, हेर्नुहोला, यो साइटमा भिजिट गर्नुहोला। त्यति गरिसकेपछि तपाईले यहाँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। यसलाई तपाईले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यसरी ट्रान्सलेट गरेर पनि पढ्न सक्नुहुन्छ। अब यो भिजा चाहिँ तपाईको धेरै अगाडिबाटै लागू भएको हो। 2009बाट चाहिँ यो खालको प्रोग्राम त्यहाँ लागू रहेको छ, युरोपियन ब्लू कार्ड। त्यो भएको कारणले गर्दाखेरि अब जो साथीहरूले यसको बारेमा जानकारी छ, थाहा छ, उहाँहरूले ट्राई पनि गर्नुभएको छ, जानु पनि भएको छ। अब यो भिजामा चाहिँ तपाईको फ्यामिलीसहित तपाईँ जान सक्नुभयो र तपाईले जति पनि युरोपका सेन्जेन जोनका कन्ट्रीहरू रहेका छन् 27वटा मध्येमा तपाईको 25वटा कन्ट्रीमा चाहिँ यदि तपाईको यो ब्लू कार्ड मिलेको छ भने त्यस्तो अवस्थामा तपाईले ती 25वटा कन्ट्रीमा चाहिँ काम गर्न पनि जान सक्नुभयो। त्यस्तै पछाडि घुम्न, त्यस्तै पछाडि तपाईँको आफ्नो फ्यामिलीसहित जान चाहनुहुन्छ भने पनि तपाईँले जान सक्नुहुन्छ यो ब्लू कार्ड भिजामा। यसको लागि चाहिँ तपाईँको अब यो डेनमार्क र आयरल्यान्डमा चाहिँ जान मिल्दैन यो प्रोग्रामबाट। अरू चाहिँ अब जति पनि युरोपका कन्ट्रीहरू रहेका छन् सेन्जेन जोनभित्र, ती कन्ट्रीमा चाहिँ तपाईँले यदि तपाईँसँग ब्लू कार्ड रहेको छ भने ती कन्ट्रीमा तपाईँ सजिलै घुम्न, काम गर्न अथवा बसोबास गर्न, आफ्नो बिजनेस गर्न सक्नुहुन्छ। त्यो खालको सिस्टम हो। यो सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले गएर पढ्न सक्नुहुन्छ। केही तपाईँको जिज्ञासा छ, गुनासो छ भने यहाँ गएर मेल पनि गर्न सक्नुभयो, कन्ट्याक्ट पनि गर्न सक्नुभयो। यी सबै कुराहरू यहाँ रहेको छ। तपाईँले एकचोटि भिजिट गर्नुहोला र बुझ्ने कोसिस गर्नुहोला। यदि तपाईँको लागि उपयोगी छ भने तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ। यसको लिङ्क म मुनि राखिदिन्छु, तपाईँले त्यहाँ गएर एकचोटि चेक गर्नुहोला, पढ्नुहोला, किनभने मैले यो सबै कुराहरू पढेर तपाईँलाई सुनाइनँ। र त्यही कुरा यो युरोपको ब्लू कार्ड भनेको चाहिँ त्यही हो, तपाईँसँग हाई स्किल छ अथवा तपाईँ योभन्दा अगाडि अलरेडी तपाईँ युरोपतिर हुनुहुन्छ, जस्तै अब तपाईँ रोमानियातिर हुनुहुन्छ अथवा तपाईँ पोल्यान्ड, माल्टा, क्रोएसिया, अरू जति पनि कन्ट्रीहरू छन् युरोपका कन्ट्री, त्यो कन्ट्रीमा चाहिँ अब तपाईँको स्यालेरी अलिकति कम छ अथवा तपाईँको एकदमै हाई स्किल छ, तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ, तपाईँको पढाइ पनि ब्याचलरभन्दा माथि छ, त्यस्तो अवस्थामा तपाईँले अब यो ब्लू कार्ड एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा जबहरू चाहिँ प्रायः जसो तपाईँको अलिकति टफ खालकै हुन्छ। यदि तपाईँ IT क्षेत्रको हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, डक्टर, नर्स हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यो भिजा एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले जर्मन पनि एप्लाई गर्न सक्नुभयो, त्यस्तै पछाडि न्युजिल्यान्ड, फिनल्यान्ड, यी विभिन्न कन्ट्रीहरू जति पनि 27वटा रहेका छन्, 27वटा मध्ये जुन 25वटा कन्ट्रीहरू रहेका छन् डेनमार्क र आयरल्यान्ड बाहेक, ती कन्ट्रीहरूमा चाहिँ तपाईँले सजिलैसँग कामहरू खोज्न सक्नुहुन्छ र त्यहाँ गएर काम गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ मैले तपाईँलाई भनेको यदि तपाईँसँग अलिकति तपाईँको हाई स्किल हुनु पर्यो, त्यसदेखि पछाडि तपाईँको पढाइ पनि राम्रो भयो भने मात्र तपाईँले यो ब्लू कार्ड एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको कतिपय अवस्थामा अब नेपालबाट यदि तपाईँ जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ तपाईँले कुनै पनि कम्पनीमा जब खोज्नु पर्यो, कुनै कम्पनीले तपाईँले सिलेक्ट गरेको छ, अफर लेटर मिलेको छ, वर्क पर्मिट दिएको छ भने त्यस्तो अवस्थामा मात्र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ नेपालबाट। र यदि तपाईँ अलरेडी अब युरोपकै कन्ट्रीतिर हुनुहुन्छ, जस्तै अब जुन सेन्जेन जोनभित्र पर्दैनन्, माल्टातिर, त्यस्तै गरेर रोमानिया, त्यस्तै गरेर अरू कुनै कन्ट्रीमा हुनुहुन्छ, तर तपाईँसँग स्किल एक्सपिरियन्स छ र तपाईको पढाइ पनि एकदमै राम्रो छ, जुन तपाईले IT क्षेत्रमा अथवा इन्जिनियर डक्टर गर्नुभएको छ भने चाहिँ तपाईले डाइरेक्ट यो ब्लू कार्ड एप्लाई गर्न सक्नुहुन्छ। र यो एप्लाई गरेको अथवा तपाईको ब्लू कार्ड मिलेको 1 साल 2 सालभित्र तपाईले त्यहाँको पिआर पनि एप्लाई गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईको यो कन्ट्रीमा अथवा त्यो कन्ट्रीमा जान मिल्दैन भन्ने कुराहरू भएन। तपाईको आयरल्यान्ड र डेनमार्कदेखि बाहेक जुनसुकै कन्ट्रीमा पनि तपाईले एप्लाई गरेर यदि तपाई अब जुन कन्ट्रीमा अहिले काम गर्दै हुनुहुन्छ त्यो कन्ट्रीमा चाहिँ तपाईको स्यालेरी कम छ तर तपाईसँग स्किल एक्सपिरियन्स छ भने चाहिँ तपाईले यो प्रोग्राममा एप्लाई गरेर अरू अलिकति बढी स्यालेरी दिने अथवा राम्रो सेवा सुविधा भएको कन्ट्रीहरू जान सक्नुहुन्छ। अब यो युरोपतिर बसोबास गर्ने साथीहरूलाई यसको बारेमा अलरेडी नलेज हुनसक्छ। यदि तपाईलाई थाहा थिएन तर तपाईसँग राम्रो नलेज, स्किल एक्सपिरियन्स, पढाइ छ भने तपाईले पनि यो प्रोग्राम एप्लाई गरेर युरोपको राम्रो कन्ट्रीतिर गएर तपाईँ पनि सेटल हुन सक्नुहुन्छ फ्यामिलीसहित, अथवा तपाईले त्यहाँको पिआर लिन चाहनुहुन्छ भने पनि लिन सक्नुहुन्छ। धेरैजना साथीहरू अथवा धेरैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अहिलेको अवस्थामा यो प्रोग्रामबाट अथवा यो भिजाबाट चाहिँ प्राय जर्मन गइराख्नु भएको हुन्छ। धेरैले त्यहाँबाट मलाई मेसेज पनि गरिराख्नु भएको हुन्छ। यदि तपाईँ पनि अब आगामी दिनहरूमा युरोप जाने सोच बनाउनु भएको छ र त्यहाँ गएर सेटल हुने सोच बनाउनु भएको छ भने तपाईको लागि यो प्रोग्राम अथवा यो भिजा उपयुक्त हुनेछ। र अब यसमा तपाईले कुनै कुराहरू बुझ्नु भएन, कुनै कुरा कन्फ्युज हुनुभयो भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते, जय नेपाल।